नमस्कार, कार्यक्रम बजार विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गोविन्द केसी। विभिन्न पेसा व्यवसाय गरिरहनुभएका व्यवसायीहरूको व्यावसायिक प्रवर्धन गर्ने र ग्राहकले लिने सेवाको बारेमा जानकारी दिने उद्देश्यले सञ्चालन भइरहेको यो कार्यक्रम रेडियो प्रकृतिको आफ्नै उत्पादन हो। कार्यक्रम बजार विशेष प्रत्येक हप्ताको सोमबार र बिहिबार बिहान 8 बजेदेखि 8:30 बजेसम्म र सोही दिन बेलुकी 6:30 बजेदेखि 7 बजेसम्म पुनः प्रसारण सुन्न सक्नुहुन्छ। यो कार्यक्रम नेपालकै पहिलो वातावरण मैत्री सामुदायिक रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्जमा लुम्बिनी प्रदेश र आसपासका क्षेत्रमा सुन्न सकिन्छ भने इन्टरनेट अनलाइन मार्फत www.radioprakriti.com, साथै मोबाइल एप्स हाम्रो पात्रो, नेपाली पात्रो लगायत रेडियो प्रकृतिको आफ्नै फेसबुक लाइभबाट पनि विश्वभरकै साथ सुन्न सक्नुहुन्छ। अब भने हामी कति पनि ढिला नगरी आजको नयाँ श्रृङ्खलामा नयाँ व्यवसायीसँगको कुराकानी लिएर आइसकेका छौँ। सहकर्मी प्रेम कुमारी मगरले गर्नुभएको कुराकानी सुनौ है त।
नमस्कार, म प्रेम कुमारी मगर। कार्यक्रम बजार विशेषमा विभिन्न पेसा व्यवसायमा आबद्ध रहनुभएका व्यवसायीसँग व्यवसाय कुराकानी गर्दै गर्दा आज पनि हामी नयाँ व्यवसायी कहाँ आइपुगेका छौँ। आज चाहिँ हामी तुलसीपुर 5 खलाइनमा रहेको लक्ष्मी होम डेकोरमा आइपुगेका छौँ। विशेष गरेर होम डेकोर भनिसकेपछि तपाईँले केही जानकारी त पाइसक्नुभयो र अझ विशेष गरेर यहाँबाट उपलब्ध हुने सम्पूर्ण सेवाहरूको बारेमा हामीले विस्तृत कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ लक्ष्मी होम डेकोरका प्रोप्राइटर हरिप्रसाद ओली। सर्वप्रथम त कार्यक्रम बजार विशेषमा स्वागत छ हरिप्रसादजी, यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आराम हो।
जस्तो हजुरको लक्ष्मी होम डेकोर यहाँ बाहिरबाट हेर्दै एकदमै आकर्षक डिजाइनमा सम्पूर्ण होम डेकोरका सामग्रीहरू हामी यहाँ देख्न सक्छौँ। विशेष गरेर यहाँबाट उपलब्ध हुने सेवाहरू चाहिँ के के हो, हजुरले अझै विस्तृत रूपमा भनिदिनु भयो भने ग्राहकहरूलाई जानकारी हुन्थ्यो।
धन्यवाद हजुरलाई। हजुरले यस्तो राम्रो लोकप्रिय कार्यक्रम बजार विशेष चलाउनु भएकोमा धेरै धन्यवाद र मलाई बोल्ने मौका दिनुभएकोमा पनि हजुरलाई धेरै धेरै धन्यवाद। विशेष त यो फर्निचर फर्निसिङ सम्बन्धी भनिसकेपछि हजुरले घर सजाउने सम्बन्धीको सामानहरू पाउँछ भन्ने कुरा बुझिसक्नुभयो होला। मैले विगत 10 वर्षदेखि यो व्यवसाय सञ्चालन गर्दै आएको छु। हाम्रो पसलबाट दिने सेवा सुविधा भनेको एउटा खाली घरलाई कम्प्लिटली डेकोरेसन गर्ने, जस्तै फर्निचर तथा फर्निसिङ, सोफा, पलङ, बेड दराजहरू अनि घरमै गएर विभिन्न किसिमका मोडुलर किचनदेखि लिएर तपाईँको बेड दराजहरूलाई चाहिँ हामीले घरकै साइज अनुसार बनाएर हामीले दिन्छौँ।
भनेपछि यो 10 वर्षदेखि हजुरले सेवा दिँदै गर्दाखेरि अहिले तुलसीपुर 5 खलाइनमा छौँ हामी। पहिलेबाट यहीँ हुनुहुन्छ अथवा अन्य ठाउँमा पो हुनुहुन्थ्यो कि?
होइन, मेरो सुरुवाती 2072 साल कार्तिक महिनादेखि हो।
हजुर,
त्यो बेलादेखि नै म यो खलाइनमै छु।
कस्तो छ व्यापारको अवस्था?
समग्रमा भन्नुपर्दा विगतका केही वर्षभन्दा अहिलेको व्यापार व्यवसाय चाहिँ अलिकति खस्किँदो क्रममा चाहिँ छ, तर त्यसो भन्दै गर्दा धेरै निराश हुनुपर्ने अवस्था पनि होइन। अझ हाम्रो फर्निचर व्यवसाय चाहिँ यस्तो भइदियो कि जुन कुराहरू हामीले बाहिरबाट जुन देखिन्छ, अब हामी विभिन्न क्वालिटीका कुराहरू आउँछ, क्वालिटी सर्भिस चाहिँ हामीले दिने गरेका छौँ। अनि हजुरले चाहिँ हामीले जुन कस्टमरका माग अनुसार हामीले बनाउने जुन सामानहरू छ, हामीले क्वालिटीलाई नै विशेष हामीले ध्यान दिने गरेका छौँ। बजारमा पाइने विभिन्न किसिमका अनलाइनबाट बिक्री वितरण गर्ने जुन फर्निचरहरू जुन कस्टमरहरूले लगिसकेपछि विभिन्न समस्याहरू लिएर हामी कहाँ आउनुहुन्छ, सायद त्यो हामीले बिक्री वितरण गर्ने सामानहरूमा हामीले चाहिँ त्यो समस्याहरू भोगिरहेका छैनौँ। समग्रमा व्यापार व्यवसाय ठिकै छ।
हजुर, ग्राहकहरू चाहिँ कहाँ कहाँबाट आउनुहुन्छ?
ग्राहकहरू हाम्रो समग्र तुलसीपुर उपमहानगरपालिका घोराईदेखि, लमैदेखि, केही समय पहिला त हाम्रो दसैँ तिहारको बेला त नवलपरासीदेखि पनि आउनुभयो, रोल्पा रुकुमतिर पनि हाम्रो व्यवसाय हुन्छ, जिल्ला बाहिर जान्छ।
भनेपछि हजुरको सेवा जिल्ला बाहिर पनि जान्छ। जस्तो अहिले त अब सामाजिक सञ्जालको प्रयोग पनि छ, त्यसै अन्तर्गत अलिकति ग्राहकहरूलाई एउटा सहज पनि छ। अनलाइनबाटै भुक्तानी गर्नुभयो भने उहाँले सबै कुरा हजुरहरूसँग कुरा गरेर सबै कुरा बुझेर उहाँहरूले सेवा लिन सक्नुहुन्छ।
अनलाइनबाट भनेर हामीले जुन फर्निचर फर्निसिङ सामानहरू खरिद बिक्री गर्दै गर्दा यो अनलाइनले चाहिँ मान्छेलाई अलिकति विकृति जस्तो पनि गरिराखेको छ भन्ने मलाई महसुस भएको छ।
ओहो, हजुर
जुन हामीले अनलाइनबाट खरिद गर्छौँ, हामीले फिल गरेका हुँदैनौँ। हामीले जुन कुरा सामान खरिद गर्दाखेरि फिल गरिँदैन, आफूले जुन कुरा बसेर हेरेर जुन कुराहरू एउटा फोटोको माध्यमबाट, भिडियोको माध्यमबाट हामीले सामानहरू अर्डर गर्छौँ र पछि गएर वास्तविकतामा त्यस्तो उपलब्ध नहुने र नगराउने समस्या भएको कारणले गर्दाखेरि अनलाइनमा धेरै ध्यान दिएर अनलाइनलाई चाहिँ धेरै प्रायोरिटी दिएर हजुरहरूले, मैले ग्राहकलाई भन्न खोजेको धेरै योप्रति लागेर यसको विश्वास धेरै नगर्नु हुन पनि मैले अनुरोध गरेँ।
हजुर हजुर,
यो खासमा क्वालिटीलाई चाहिँ कम्प्लिटली केही पनि उ गरेको हुँदैन। क्वालिटी भनेपछि तपाईँको हेर्दा उयो हुन्छ। हामीले चाहिँ अब अहिलेको त सिस्टम धेरै अब महँगो महँगो मोबाइलहरूबाट क्यामेराहरूबाट फोटो खिचेर अनि एडिटिङ गरेर आकर्षण गरेर राख्ने र वास्तविकता त्यस्तो नहुँदाखेरि ग्राहकहरू निराशा हुने कुराहरू पनि छँदैछ।
आकर्षक। हजुर, भनेपछि यसमा व्यवसाय सजग आफै हुनुपर्ने चाहिँ अवस्था छ अहिले आफ्नो मार्केट बनाउनलाई।
एकदम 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 हो, व्यवसाय त छँदैछ, अझ झन् उपभोक्ताहरू पनि जुन सामान आफूले पैसा तिर्दै गर्दाखेरि कस्तो सामान मैले खरिद गरिरहेको छु, मैले लिने सामानहरू के हो भनेर फोटोको आधारमा नकिन्नलाई चाहिँ मैले अनुरोध गरेँ।
हजुर, पक्कै पनि। खासमा हजुर एउटा व्यवसायी, असली व्यवसायीको रूपमा तपाईँले यो नभोग्नु भएको भएर, देख्नु नभएको भए, तपाईँले आफ्नो मार्केटलाई त्यत्तिकै अलिकति बहकाउमा हिँडाउन चाहनु भएको भए यति बोल्नुहुन्थेन जस्तो लाग्यो। तपाईँले जे भन्नुभयो वास्तविकता नै भनिराख्नु भएको छ। किनभने अहिले अनलाइनको प्रविधिले गर्दाखेरि धेरै गुनासोहरू ग्राहकहरूबाट चाहिँ हामीले सुन्ने र हामी आफैले पनि भोग्ने गरेका छौँ कतिपय अवस्थामा, होइन?
हो हो
हजुरले भनेको पक्कै पनि हो। सकेसम्म ग्राहकहरू पसलसम्मै आएर भिजिट गरेरै सबै कुरा प्रत्यक्ष फेस टु फेस बुझेरै कारोबार गर्नु चाहिँ राम्रो पक्कै पनि हो।
हो, पक्कै पनि बुझेर जुन सामानहरू खरिद गरिन्छ आफूलाई पनि सेटिस्फ्याक्सन फिल हुन्छ नि त।
हो, हजुर हजुर,
अब हजुरले सामान लिँदै गर्दाखेरि एउटा फोटो अनि भिडियोको आधारमा लिनुभयो र उहाँ जाँदाखेरि फरक चिज पाउँदै गर्दाखेरि त्यो अर्को पटक त त्यसको विश्वास रहँदैन।
हो हो
त्यसलाई अब यो टेक्नोलोजी युज नगर्ने भन्ने कुरा पनि होइन, होइन? यो प्रविधिलाई पनि हामीले पछ्याउनु त पर्छ, तर अनलाइनको नाम लिएर एकदमै विकृति चाहिँ भएको छ।
हो हो, हजुर
यो अझ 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 अरू अरू भन्दा पनि यो फर्निचर सामानहरूको त तपाईँको सोफामा उभिएर नाचिदिन्छन्, गाइदिन्छन्, बसिदिन्छन्।
हो।
अब त्यत्तिकैमा फोटो भिडियो हेरेर अब यो सामान खरिद गरिहाल्ने जुन एउटा ऊ छ, त्यसलाई चाहिँ अलिकति ध्यान दिनु हुन अनुरोध
भनेपछि अलिकति अनलाइनले फेस टु फेस गर्ने व्यवसायहरूलाई पनि यसले चाहिँ अलिकति समस्या पारेको हो।
हो। हाम्रो जस्तो एउटा सानो बजार भएको हाम्रो तुलसीपुर भनेको रुकुम, रोल्पा र सल्यान, विशेष गरी बाहिरका जिल्लाहरू भनेका यिनी जिल्लाहरू हो, होइन? यिनी तिनवटा जिल्लाबाट अझ अरू पहाडतिरको जिल्लाहरूले त अनलाइन अझै पनि त्यो प्रविधि गरेको छैन।
हो,
अब यहाँ दाङमा जुन कस्टमरहरू हुनुहुन्छ उहाँहरूले घरमै बसेर इन्टरनेटको माध्यमबाट फलानु फलानु सामानहरू मलाई यो चाहियो, यो चाहियो, अथवा तपाईँको सोफा, दराज, पलङ जे जे छ उहाँहरूले अर्डर गर्नुहुन्छ। त्यो अर्डर गर्ने जुन समय उहाँले पछि गएर पछुताउनुभन्दा वास्तविक अब कतिको छ अलिकति 1-2 घन्टा समय निकालेर पसलसम्मै गएर सामानहरू खरिद गरिदिँदा राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर हजुर, पक्कै पनि यसप्रति ग्राहक पनि आफै सजग बन्नुपर्ने हुन्छ। र विशेष गरेर हजुरका अब यति राम्रो सेवाहरू दिँदै गर्दा अन्य थप के के सेवा छ? जस्तो अब फर्निचरका सामग्रीहरू त अलि हेभी हुन्छ, टाढा लानु पर्ने, ढुवानीको व्यवस्था के कस्तो छ, कहाँ कहाँसम्म हजुरले ढुवानी कसरी चाहिँ गरिराख्नु भएको छ, थप अझ केही सेवा छ कि?
1 लाखदेखि माथिको सामानहरू खरिद गर्दै गर्दा हामीले तुलसीपुर उपमहानगरपालिका लगभग घोराईसम्म हामीले डेलिभरी गरिदिरहेछौँ।
हजुर,
अब त्यो बाँकी बाहिरी जिल्लाहरूमा पनि तपाईँले एउटा गाडी फुल कम्प्लिटली सामानहरू लिनुभयो भने हामीले रोल्पा, रुकुम, सल्यानसम्म पनि डेलिभरी गरिदिरहेछौँ।
जस्तो यो बेला बेलामा लक्ष्मी होम डेकोरबाट त अफरको कुरा पनि आउँछ नि त, यो कस्तो कस्तो समयमा हुने हो, के हो, यो अफर कतिको आवश्यक छ कि छैन? कतिले भन्छ नि त अफर त्यो मार्केट बनाउन अथवा अलिकति हल्ला मात्रै हो, यसले त्यति फाइदा छैन भन्छन्, के छ यसमा?
होइन होइन, पक्कै पनि त्यसो अफर भनेपछि मार्केट बनाउनलाई होइन। अफर भनेपछि विभिन्न समयमा दिने, विभिन्न अकेजनली दिने जुन एउटा अफर हो, जुन हामीले दसैँ तिहार विभिन्न चाडपर्वमा हामीले अब तिज विशेष गरेर एउटा अफर दिइरहेछौँ। सायद त्यो अफरको लागि पनि हजुरलाई म जानकारी गराउँला। अहिले त्यसको पूर्ण तयारी भइसकेको छैन। 1 लाखसम्मको कुनै पनि सामान खरिद गर्दा हामीले 8,900 रुपियाँ छुट दिइरहेछौँ अहिले, अनि त्यसमा एउटा गलैँचा फ्री गरेर दिइरहेछौँ। यो अफर लगाउनलाई मार्केटिङ गरेको भन्ने चाहिँ होइन, तर अफर भनेपछि कुनै कुनै सामानहरू हामीले चाहिँ त्यसरी विशेष छुट दिएर बेच्न पर्ने अवस्थाका सामानहरू पनि हामीले हुन्छ। अफरलाई चाहिँ नराम्रो तरिकाले सोच्न चाहिँ
भनेपछि यसमा अलिकति अफरको नाममा अलिकति नाफा नै लिएर ग्राहकलाई भ्रम पर्ने त्यस्तो कुरा हुँदैन, उहाँहरूले फाइदै पाउनुहुन्छ।
अब वास्तविक व्यापारीले गर्ने पर्ने त्यसो चाहिँ होइन।
हजुर,
अब कसैले गर्नुहुन्छ भनेपछि त्यो गर्नु गलत हो।
ओ त्यही त, कतिपयबाट त्यस्तो पनि सुनिन्छ कि एउटा अफरको नाममा चाहिँ अझ हो
रेट अझ हाई गरेर त्यसलाई चाहिँ डिस्काउन्ट धेरै दिएर डिस्काउन्ट दिएको जस्तो गराउने भन्ने हो।
हो
त्यो अनलाइनहरूले गर्ने व्यवसाय त्यस्तै त्यस्तै हो। अहिले जुन टिकटकमा फेसबुकमा जुन भाइरल भएर बेच्ने सामानहरू त्यसरी नै गर्नुहुन्छ।
हो, पक्कै पनि त्यस्तो खालको व्यवसाय, त्यस्तो नेटले गरेको व्यवसाय लामो समयसम्म चाहिँ पक्कै पनि टिक्दैन।
त्यो दीर्घकालीन हुँदैन, दीर्घकालीन हुँदैन।
हो हजुर,
अहिले सोफाहरूको देख्नुहुन्छ नि विभिन्न ठाउँमा, यहाँ हाम्रै तुलसीपुर बजारमा पनि कुनै कुनै बाहिरबाट आएर अनलाइन सोफा के के भनेर बेचिराख्नु भएको छ।
हो
ठिक छ, त्यो अनलाइन सोफा पनि राम्रो छ, राम्रो सामान बेच्नुहुन्छ, तर पनि वास्तविक चिज के हो र क्वालिटी, हामी क्वालिटीमा गएनौँ भने हामी लामो समयसम्म, अझ विशेष गरी यो फर्निचर सामानहरू अहिले लिएर अर्को वर्ष चेन्ज गरेर अर्को वर्ष फेरि किनौँला भन्ने चाहिँ हुँदैन।
हो
यसलाई चाहिँ लामो समयसम्म दीर्घकालीन रूपमा केही वर्ष 8-10 वर्ष चलाउँ भनेर, अब फेरि 8-10 वर्ष भन्दै गर्दा कस्टमरलाई बोलिदिने 20 वर्ष ग्यारेन्टी, 10 वर्ष ग्यारेन्टी भनिदिने जुन हाम्रो व्यवसायी साथीहरू हुनुहुन्छ त्यो पनि गलत हो। 20 वर्ष भन्ने ग्यारेन्टी केहीमा पनि हुँदैन है। अब 20 वर्ष भनेर 20 वर्ष ग्यारेन्टी दिन सक्ने कि नसक्ने भन्ने कुरा पनि हुन्छ।
हो।
वास्तविक धरातलमा अड्डिएर जुन वास्तविकता कुरा गरेपछि अब त्यो चाहिँ ठिक हुन्छ। व्यापारको नाममा झुटै बोलिदिने चाहिँ ठिक भएन।
र विशेष गरी हजुरहरूको यो जति पनि फर्निचरका फर्निसिङका सामग्रीहरू छ, यो सबै हजुरहरूको आफ्नै कारखानाबाट उत्पादन हुन्छ अथवा बाहिरबाट रेडिमेड ल्याउनु पर्ने हुन्छ? कसरी चाहिँ तयारी गर्नु?
75% हाम्रो आफ्नै कारखानाबाट उत्पादन गरिएका सामानहरू हाम्रो जस्तै दराज, पलङ, किचन ऱ्याकहरू अनि डाइनिङहरू, सोफाहरू हामीले यहीँ बनाउँछौँ। अब विशेषले अब आफूले बनाएर नभ्याइने जुन विभिन्न चाडबाडहरूमा बढी अलिकति खपत बढी हुँदा चाहिँ केही 20-25% हामीले बाहिरबाट पनि लिन्छौँ।
बढी यो फर्निचरका सामग्रीहरू चाहिँ अब सबै काठबाटै बन्ने भएको भएर कतिपय अवस्थामा काठमा अलिकति आयातमा समस्या हुन्छ भन्ने पनि कतिपय व्यवसायहरूको हुन्छ गुनासो। नेपालमै बनेको काठको प्रयोग हुन्छ अथवा बाहिरबाट आउँछ, कस्तो खालको काठको प्रयोग हुन्छ यहाँ?
होइन, काठ आयात लगभग हाम्रो दाङमै हुने काठहरूबाट नै युज निर्माण गरिन्छ। विशेष त अलिकति लग्जरी फर्निचरहरू बनाउनलाई चाहिँ सिसौ साजहरू युज गरिन्छ। रेगुलर सामानहरू बनाउँदाखेरि अन्य काठहरू पनि प्रयोग गरिन्छ। अब काठकै नाममा केही महिनामै किरा लागेर जुन फर्निचरहरू बिग्रिने जुन सामानहरू मार्केटमा पनि पाइराखिन्छ, त्यसो हाम्रो पसलबाट गर्दैनौँ। हामीले चाहिँ क्वालिटी दिने हो, हामीले चाहिँ विशेष ध्यान दिने भनेकै क्वालिटीलाई हो। त्यो भएर हामीले प्रयोग गर्ने जुनसुकै सामानहरूमा पनि राम्रो काठ युज गरेर बनाएका हुन्छौँ र ढुवानीको समस्या छैन।
ए
जुन आयात गर्छौँ काठ जिल्ला बाहिरबाट लिँदैनौँ, दाङकै काठ पुग्छ।
दाङकै काठले पनि हजुरलाई?
सल्लो हाल युज गऱ्यो भने हामीले बाहिरी जिल्लाबाट ल्याउनु पर्ने हुन्छ, हामीले सल्लो युज गर्दैनौँ।
ए
विशेष त सिसौ नै हुन्छ हामीहरूको।
अनि जस्तो अब 10 वर्षदेखि हजुर अहिले हजुर मात्र नभएर हजुरको म्याम सबै परिवार यस व्यवसायमा आबद्ध हुनुहुन्छ।
हजुर हजुर,
व्यवसाय क्षेत्रमा एकजनाले मात्रै भन्दा एउटा पारिवारिक वातावरण परिवार सहितले अझ व्यवसायलाई कति सहज हुँदो रहेछ भन्ने लाग्छ हजुरलाई?
एकदम एकदमै। परिवार त एउटा दुःख सुखको पाटो भइहाल्यो।
हजुर
त्यसमा पनि अझ यो व्यवसायलाई उ गर्दाखेरि, जुन व्यवसायलाई साथ दिँदै गर्दाखेरि एक्लै गर्नु र परिवारहरूसँग गर्नुमा धेरै फरक छ। आफू नहुँदाखेरिको जुन उहाँ म्याडमहरूबाट अरू परिवारबाट साथ सहयोग सपोर्ट पाइन्छ, एक्लै गर्नुमा त्यो हुँदैन।
हजुर। यो सँगसँगै कर्मचारी पनि हुनुहुन्छ होला
हामीसँग कर्मचारी हुनुहुन्छ। हाम्रो कारखानामा हामीले 12 जना इन्डियाबाट इन्डियन मिस्त्रीहरू राखेका छौँ। प्रत्यक्ष रोजगारी 12 जनाले इन्डियाबाट आएको छन् र यहाँ चाहिँ 4 जना हुनुहुन्छ पसलमा।
यहाँको 4 जना मिस्त्री चाहिँ इन्डियाको भन्नुभयो।
हजुर, इन्डियाको मिस्त्री
यहाँनिर मलाई के जिज्ञासा लाग्यो भने हाम्रो नेपालमै त्यसो दक्ष मिस्त्रीहरू नहुनु भएको हो कि हजुरले नराख्नु भएको कि खास के हो यहाँनिर?
हो, एकदमै दक्ष। होइन, हामीले चाहिँ प्रायोरिटी दिने भनेकै आफ्नै देशको दक्ष मिस्त्री भएसम्म हामीले चाहिँ राख्ने हो। तर यहाँ चाहिँ त्यो उत्पादन छैन अहिले। जुन खालको अब यहाँको मान्छे, अब नेपाली हामी त सबै बाहिर विदेशतिर गएर काम गर्ने सोच्छौँ। यहाँ अब इन्डिया, अब हामीले एउटा मिस्त्रीलाई नर्मली पनि 50,000 आइसी लिन्छन् एक महिनामा। त्यो सायद आइसी उनको आइसीमै हुन्छ, लिएर जान्छन् मेन मिस्त्रीहरूले।
ए आइसी 50,000। ए
भनेपछि नेपालीले चाहिँ त्यति बाहिर कमाउँदैनन् र पनि हामी अब बाहिरै गएर दुःख कष्ट गर्ने चाहिँ एउटा बानी परिसकेको छ। त्यो भएर त्यो दक्ष कालीगर हामी कहाँ नभएर हो।
हो। नेपालमा रोजगारी छैन, काम छैन, पाइँदैन भन्ने छ, तर वास्तवमा काम भन्दा पनि आफूसँग सिप नभएको अवस्थाले काम नपाइया हो कि कस्तो लाग्छ हजुरलाई?
होइन, यहाँ त धेरै छ काम। नेपालमा जति काम न, अब हेर्नु न तपाईँले विभिन्न बजारमा देख्नुहुन्छ होला, फलफुल बेच्नेदेखि लिएर तपाईँले विभिन्न किसिमका ठेलामा हिँडाएर आइसक्रिमहरू बेच्नेदेखि लिएर सबैलाई बाहिरबाटै इन्डियाबाटै आएर बेच्ने जुन जनशक्ति छ, सबै कुरामा सिप चाहिन्छ भन्ने छैन।
हो
यहाँ काम गर्न सक्ने, उहाँ काम गर्ने भन्ने हामीसँग चेतनै छैन। बाहिरै जाने, हामी विदेशै जान्छौँ भन्ने चाहिँ हो छैन,
हो, अलिकति मिहिनेत गरौँ, आइडिया लगाऊँ, यहीँ पनि हुन्छ भन्नेमा अलिक सोचेनौँ है।
छैन।
ठुलो भाग चाहिँ हामीले देख्ने भएर होला सायद। पक्कै पनि हजुरको यी यस्ता राम्रा अनुभवहरू सुन्दै गर्दाखेरि हजुर योभन्दा पहिले जो 10 वर्षभन्दा पहिले व्यवसाय क्षेत्रमा हुनुहुन्थ्यो अथवा अन्य कुनै पेसामा हुनुहुन्थ्यो, चाहिँ कसरी यो व्यवसायिक क्षेत्रमा प्रवेश गर्नुभयो?
व्यवसाय गर्नुभन्दा पहिला म पनि वैदेशिक रोजगारको सिलसिलामा दुबई बसेँ अनि मकाउ बसेँ, सिङ्गापुर बसेँ।
ए
विशेष गरी 9 वर्ष म दुबईमा यही फर्निचर फिनिसिङ सम्बन्धी नै मै 9 वर्ष अनुभव मैले बटुलेर यहाँ आएँ।
ए ए ए हजुर।
यहाँ आएर 1-2 वर्ष चाहिँ मार्केट अध्ययन गर्दा के के गर्दाखेरि 1-2 वर्ष ढिला भएर मैले 72 सालदेखि यही फर्निचर व्यवसाय नै ठिक लागेर मैले आफ्नो अनुभवलाई चाहिँ यहीँ चाहिँ
कतिपय अवस्थामा त विदेश गएर त्यो एउटा सिकाइ सिक्ने पनि भन्ने रूपमा लियो भने त्यसरी पनि नेपालमा आएर चाहिँ गर्न सकिने भन्ने हो, तपाईँको अनुभवबाट त्यस्तै झल्किन्छ।
पक्कै पनि बाहिर आफूले वर्षौँ लगानी गरेको जुन समयलाई चाहिँ नेपालमा पनि केही गरौँ भन्ने हेतुले चाहिँ हामीले केही गर्न त खोज्छौँ, तर हामीसँग उहाँको जस्तो जुन विदेशको जस्तो मेन सिस्टम, सेवा सुविधा, अर्को कुरा टेक्नोलोजी, यिनी सबै कुराहरू हामी त्यो तिनी कुराहरूबाट हामी वञ्चित छौँ। बाध्यतावश हामीले जस्तो बाहिरको टेक्नोलोजी अनुसार हामीले यहाँ बनाउनु पर्ने जुन फर्निचरहरू छ कुनै पनि कुरा मिल्दैन। हाम्रो सबै हातले बनाउने हुन्छ भने बाहिर मेसिनरी हुन्छ। अब यहाँको अब यो राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि होस् या विभिन्न तपाईँका बाधा अवरोधहरू छँदैछ, त्यसको बावजुद पनि हामीले व्यवसायलाई अगाडि बढाउनु परिरहेछ, बढाइराखेका छौँ।
यस व्यवसायबाट कति सन्तुष्ट हुनुहुन्छ अथवा कहिलेकाहीँ अन्य व्यवसाय चेन्ज गरौँ भन्ने खालको त्यस्तो हुन्छ?
पक्कै पनि त्यसो छैन। मैले यो व्यवसाय 8-9 वर्ष बाहिरको अनुभव र यहाँ आएर पनि सबै कुराहरू अध्ययन गर्दा यो होम डेकोरको कन्सेप्ट नै थिएन यहाँ। पहिला स्टिल फर्निचर, स्टिल उद्योग भन्ने विभिन्न नामहरू थियो। अब होम डेकोर, घरको कम्प्लिटली डेकोर गरेर सजाएर राख्ने सामानहरू चाहिँ एउटै छानामुनिबाट दिने भनेर कन्सेप्ट राखेको सुरुवाती चरणमा मैले हो।
हजुर।
त्यस पछाडि अहिले धेरैजना धेरै ठाउँ खुलिसकेको छ।
ए
म पक्कै पनि अरू व्यवसाय गरेको भए हुन्थ्यो भन्ने त मलाई त्यो रिग्रेट फिल हुँदैन। जे छ एकदमै सन्तुष्ट छु।
पक्कै पनि व्यवसाय गर्दाखेरि एउटा व्यावसायिक जानकारी, अध्ययन अनुसन्धान, मार्केटको अवस्था सबै बुझेर व्यवसायमा गर्दा पक्कै पनि त्यसबाट निराश हुनुपर्ने अवस्था चाहिँ रहँदैन होला सायद।
एकदमै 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 हामी जुनसुकै क्षेत्रमा पनि व्यापार व्यवसाय सुरुवात कसैले गर्दैछौँ भने त्यो मार्केटको अध्ययन गर्न जरुरी छ। त्यो ठाउँमा आवश्यक पर्ने के हो भनेर जुन त्यहाँ ग्याप के छ, त्यो ठाउँमा चाहिने नयाँ व्यवसाय के छ भनेर मार्केट अध्ययन गरेर गऱ्यौँ भने हामी अवश्य सफल भइन्छ।
यति धेरै कुराकानी गर्दै गर्दा मैले भन्न छुटाएको अझ केही छ कि त्यस्तो थप?
समग्रमा सबै कुराहरू हामीले कुराकानीको क्रममा गरिसकेका छौँ, तर तैपनि फेरि पनि अझै पनि भन्छु, हाम्रो एकदमै भगवान रूपी ग्राहकहरूले चाहिँ के बुझ्न जरुरी छ भनेपछि कुनै पनि सामानहरू आफूले अनुभव गरेर, फिल गरेर, आफै फिजिकली उपस्थित भएर सामानहरू किन्नु होला भन्ने चाहिँ मैले सुझाव दिन्छु।
अब धेरैजनाको टाढा हुनुहुन्छ, कोही अलिकति बुझौँ मात्रै पनि भन्ने हुनसक्छ, तपाईँसँग सम्पर्क गरौँ भन्ने हुनसक्छ, कसरी चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ, के छ माध्यम?
हो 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 बुझौँ भन्नलाई हाम्रो फेसबुक पेज पनि छ, हामीसँग टिकटक पनि छ, लक्ष्मी होम डेकोर। हजुरले त्यो फेसबुक पेज मार्फतबाट हजुरहरूलाई आवश्यक पर्ने विभिन्न जिज्ञासाहरूको हामीले चाहिँ त्यहीँबाटै समाधान गर्छौँ। र सामान खरिद हजुरलाई आवश्यक परेमा तुलसीपुर 5 ख लाइनमा हजुर आएर हेरेर आफै बुझेर सामान लिन सक्नुहुन्छ।
अझ सम्पर्क नम्बर पनि दिनुभयो भने सजिलो होला।
सम्पर्क नम्बर 082 523 478 हाम्रो ल्यान्डलाइन नम्बर हो। अनि मोबाइल नम्बर चाहिँ 9857824976।
हजुर, यो नम्बरमा पनि सम्पर्क गर्नुभयो भने जहाँ जुनसुकै ठाउँमा भएर पनि ग्राहकहरूले यो होम डेकोर सम्बन्धीका सम्पूर्ण यहाँको सेवाका बारेमा बुझ्न सक्नुहुनेछ।
हजुर,
विभिन्न खालका चाडपर्वहरू पनि आउँदैछ लगत्तै, त्यसमा विशेष के योजना बनाउनु भएको छ, आगामी योजना के छन् त्यस्ता?
गत वर्ष हामीले दसैँ तिहारलाई लक्षित गरेर एउटा लकी ड्र, दसैँ तिहारको रमाइलो गेम जस्तो पनि हो र ग्राहकसँग हामी चाहिँ प्रत्यक्ष भेट गरेर दुःख सुखका कुराहरू, शुभकामना आदान प्रदानहरू गर्ने हेतुले चाहिँ लकी ड्र भनेर राखिएको थियो। यो वर्ष पनि हामीले त्यस्तै रमाइलो केही उपहार योजना लिने योजनामा छौँ।
पक्कै पनि अब सबै ग्राहकहरू यो अब आउँदै गरेको चाडपर्व लक्षित यो उपहारहरू लिनका लागि, यो अवसरलाई प्राप्त गर्नका लागि पक्कै पनि लक्ष्मी होम डेकोरमा आउनुहुनेछ। यति जानकारी गराउँदै गर्दा आगामी दिनमा पनि हजुरसँग यस्ता व्यावसायिक कुराकानी फेरि फेरि पनि गरि नै रहनेछौँ हरिजी। र हजुरको व्यस्त समयका बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। र
धन्यवाद हजुरलाई पनि। हजुरले बजार विशेष कार्यक्रममा दुई शब्द केही आफूलाई लागेका जिज्ञासाहरू चाहिँ सम्पूर्ण ग्राहक महानुभावसम्म पुर्याइदिने एउटा माध्यम बनेर आइदिनु भयो। हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, कार्यक्रम बजार विशेषबाट बिदा गर्छौँ। नमस्कार।
हस्त नमस्कार।
आदरणीय श्रोता, अब भने आजको श्रृङ्खलाबाट बिदा मागेर जाने बेला भइसकेको छ। कार्यक्रम सुन्दै जाँदा कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। जसको लागि कार्यक्रम बजार विशेष रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज, तुलसीपुर 5 सल्यान रोड दाङ र हाम्रो स्टुडियोको टेलिफोन नम्बर 082 521 847मा सम्पर्क गर्न सक्नुहुनेछ। तपाई पनि विभिन्न पेसा व्यवसाय गर्नुहुन्छ, जुन तपाईको व्यवसाय सानो, ठूलो अथवा अरूभन्दा फरक पनि हुन सक्छ र तपाई पनि कार्यक्रम बजार विशेष मार्फत आफ्नो व्यवसायको जानकारी दिन चाहनुहुन्छ भने रेडियो प्रकृति अथवा टेलिफोन नम्बरमा सम्पर्क गर्नुहोला। हवस् त, यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभयो सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद। अर्को श्रृङ्खलासम्मको लागि सहकर्मी प्रेम कुमारी मगर अनि म गोविन्द केसी छुट्टिन्छौँ। नमस्कार।